इन्जिन गयो क्या? आमा, कति धेरै चलाएर रहेछ त यार, मोबिलै सिद्धिने त पुरै सुकेछ त।
पुरानो मोबिल साफ गरेर नयाँ मोबिल हाल्नु।
एकचोटि मोबिल हेरेर हालेर हेरौँ होइन,
पुरानो मोबिल पहिले हालेर साफ गर्नु।
हेरौँ हेरौँ।
नभएपछि त फेरि इन्जिन खोल्नै पर्छ।
त्यही त तनाव भयो साथीहरू, स्कुटर बिग्रियो, स्कुटर बिग्रेर यहाँ इन्जिन सिन्जिन जाला गयो जस्तो छ, मोबिल छैन त। ल अब पुरानो मोबिल हालेर हेरौँ चल्छ कि चल्दैन, चल्यो भने चलेको, चलेन भने इन्जिन सिज भयो जस्तो छ। यहाँसम्म चलेर आएको थिएँ, अनि यहाँदेखि चाहिँ बन्द भयो क्या।
मोबिल खत्तम भयो नि त।
त्यही त तनाव भएको नि, यहाँ फेरि चुना लाग्ने भयो टन्नै।
हिजो पनि त्यस्तै आयो स्कुटर। त्यसको पनि अलिकति मोबिल निस्क्यो, अलिकति मोबिलबाट भएको।
ए ए
त्यसको त त्यसको पनि त्यस्तै भयो, हिँड्दै आएर बन्द भयो।
जिन्दगी फर्स्टचोटि भयो कि मेरो यो यस्तो भएको। योभन्दा अगाडि मैले चेक गराइरहन्थेँ, यो बिचमा चाहिँ मैले यो चेकै गराएन क्या। ए गाइस गाह्रो परेको न हौ, गाह्रो सिज होला जस्तो छ। गयो भने फेरि चुना कति लाग्ने हो थाहा नै छैन। बाटोमा आउँदा आउँदा यहाँ मोबिलै सिद्धिएर रहेछ, मोबिल सिद्धिएर पुरै उनी बन्द भएर यहाँ देखाउन आएको, मोबिलै पुरै सिद्धिएर रहेछ, थाहा नै थिएन मोबिल त अहिले सिद्धिएको रहेछ। तनाव भइगयो नि त हौ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। आज चाहिँ एउटा के दुःखको कुरा भने स्कुटर बिग्रेछ। आज स्कुटर बिग्रेको कारणले यहाँ तनाव भइरहेछ, तनातन खर्च हुने भयो, एकैचोटि एक मुस्तामा टन्नै पैसा जाने भयो, तनाव हुने भयो भने आज हामी यहाँ भक्तपुरमा आइपुगेका छौँ। यहाँनिर जुन राष्ट्रिय परीक्षा बोर्ड भन्ने ठाउँ छ त्यहाँनिर आइपुगेका छौँ। यहाँ हेर्न सकिन्छ भने आज मैले चाहिँ स्कुटर चाहिँ यहाँनिर उसमा दिएको छु। यो बाइक स्क्यानर भन्ने ठाउँमा चाहिँ एकदम यहाँ चाहिँ हाइड्रोलिकदेखि लिएर एकदम दामी रहेछ क्या, सर्भिसिङहरू एकदम राम्रो रहेछ क्या यिनीहरूको सबै कुराहरू, यो के चेन्ज गर्नेदेखि लिएर यो सर्भिसिङदेखि लिएर सबै यो हाइड्रोलिक हिसाबले गर्दो रहेछ। यहाँ चाहिँ राम्रो लाग्यो मलाई यहाँको उहरू चाहिँ। तपाईँहरू कोही हुनुहुन्छ भने यहाँ आएर तपाईँहरू सर्भिसिङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम मजाले गर्दो रहेछ। म पनि यहाँ फर्स्टचोटि आएँ, म अचम्म परिरहेको छु कि सबै कुरा त्यो सिस्टमेटिक तरिकाले गएर मेसिनरीबाट गरिरहेछन् कि यहाँ चाहिँ, त्यो देखेर अचम्म पऱ्यो क्या, फर्स्टचोटि यहाँ देखेको। अनि आज दुःखको कुरा के छ भन्दाखेरि स्कुटी बिग्रेछ, धन्नै सिज भएको थियो मेसिन। सिज भएको भए चाहिँ टन्नै पैसा जान्थ्यो, त्यो इन्जिनै चेन्ज गर्नु पर्थ्यो। त्यो इन्जिन चेन्ज गर्नु पर्ने भयो भने त मेरो चाहिँ दिमाग हल्लिन्थ्यो, तर त्यति सिज भएन, धन्न बचियो। अहिले चाहिँ सर्भिसिङदेखि लिएर सबै पार्ट पूर्जाहरू चेन्ज गर्दैछु। त्यो सर्भिसिङ अब के हुन्छ कसो हुन्छ तपाईँलाई म देखाउने छु। मोबिल सोबिल पुरै सुकेर खत्तम भयो, इन्जिन सिज भए जस्तो छ। अब गाह्रो पर्ने भइगयो नि त, स्कुटर जाने भयो क्या, तनाव भयो। यत्तेरिका। अहिले चाहिँ म यहाँ सानोठिमीमा आइपुगेको छु। यहाँ सानोठिमीमा चाहिँ स्कुटर बिग्रिएर मतलब मोबिलै पुरै सखापै भएर रहेछ, थुप्पो थुप्पो मात्रै झरेर हेर्दैछौँ के छ भनेर यहाँ देखाउँदैछु। भने अहिले हामी सानोठिमीको मेन रोडमा छौँ भने हेर्न सकिन्छ। मेरो स्कुटरको हालत यस्तो छ भने मोबिल चाहिँ ठोप्पै थिएन, मोबिल चाहिँ सर्लाक सुलुक सुकेको थियो। धन्न ठ्याक्कै यो ठाउँमा आएर रोक्यो, यहाँ रोकेर साइडमा भएर यहाँ चेक गरेर आउने मोबिल छैन भने यहाँनिर हेर्न सकिन्छ। सिस्टम चाहिँ दामी लाग्यो क्या यो सिस्टम चाहिँ गाडीहरूमा हुन्छ प्रायः जसो चाहिँ, तर यहाँ चाहिँ बाइकहरूमा पनि सिस्टम त्यस्तो राखेको रहेछ। यो चाहिँ हाइड्रोलिकले माथि सार्दो रहेछ कि। अनि यहाँ खोलखाल पार्ने पनि एकदम दामी सही लाग्यो क्या। भने यो तपाईँहरू सर्भिसिङ गर्न चाहनुहुन्छ भने बाइकर स्क्यानरमा आएर सर्भिसिङ गर्न सक्नुहुन्छ। जुन यो लोकेसन हेर्न सक्नुहुन्छ, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अलिकति तलपट्टि भने यता जुन कोटेश्वर जाने बाटोपट्टि पर्छ भने अलिकति तल आइसकेपछि यहाँनिर छ भने एउटा पेट्रोल पम्प पनि छ, त्यसको अलिकति अगाडिपट्टि भने यता परीक्षा बोर्ड छ, हेर्न सकिन्छ भने यहाँनिर म छु। यहाँनिर चाहिँ बनाउँदैछ, स्कुटर बन्दैछ। अब कति टाइम लाग्छ बनेपछि यो चाहिँ नयाँ दुलै जस्तो लाग्नेछ। सर्भिसिङ सबै हुँदैछ भने सकिन्छ। भाइले चाहिँ तल्लो नै भयो, सबै सरसफाइ गर्दैछ भने तल्लोपट्टि के के कता कता के के भइरहेको छ हेरिरहेको छ। यसलाई चाहिँ यस्तो दामी गरेर बनाउनु पऱ्यो अब चाहिँ। यत्रो पैसा त खर्च गरिहाल्यो नि, अब 1-2 हजार त खर्च गर्यो भनेर पुरै चुना लगाइरहेको छ। यसको चाहिँ फुल्ली सर्भिसिङ पनि छ। त्यो भित्रको तेल अनि त्यो गियरको त्यो गोटीहरू सबै चेन्ज गर्न लाउनु लागेको अहिले चाहिँ। यति बनिसकेपछि 2-3 महिनालाई चाहिँ ढुक्क हुन्छ कि भनेर बनाइरहेछ भने भाइले चाहिँ बनाउँदैछ। ल गाइजहरू, चुना फिल्टर अनि यो अनि त्यसपछि गोटी, ब्रेक सु, बेरिङ सबै गएछ एकैचोटि काम तमाम भएछ यसको चाहिँ। पैसा चाहिँ खोला बग्ने भयो आजको दिन चाहिँ। यो सकको यो त 100-200 त हो नि
200 जति।
भनेपछि
एउटा पुरा
आज
अगाडि पछाडि brake shoe, air filter, boot, hand belt.
यो चाहिँ फिल्टर, यो ब्रेक सुज अझै आउनै बाँकी छ। फाइनली यिनीहरू चाहिँ आइसकेको छ सामानहरू। यस्तो यस्तो फेर्नुपर्ने छ, म यस्तो यस्तो छ।
ठिक छ, सही छ। मेड इन जापान, इन्डिया भित्रेको रहेछ। यत्रो फेर्नु पाएपछि त यार पैसा सर्लकै जाँदैन त। अर्को त्यो सु ब्रेक अनि त्यसपछि उता आइसकेको छ, त्यो त फेर्दैछ अझै भने यहाँ भाइले चाहिँ बनाउँदैछ यहाँनिर। यस्तो तनाव छ जिन्दगी, के गर्ने कसो गर्ने यहाँ भइरहेको छ। यहाँनिर आफ्नो स्कुटी बन्दैछ भने म चाहिँ यहाँनिर चाहिँ यस्तो हेर्दै डुल्दै के गर्नु अब यस्तै छ। उता भने फेरि कुवेतबाट साथी आएको छ कि, साथीले भेट्न जानुपर्ने छ त्यहाँ। साथी आज भर्खरै ल्यान्डिङ भयो भन्दै थियो, अहिले दिउँसो गएर फेरि बेलुकातिर घर जाने भन्ने कुरा गर्दैछन्। त्योभन्दा अगाडि गएर त्यहाँ गएर भेटघाट गर्नु पऱ्यो, के छ कसो होइन। पहिला हामी सँगै काम गरेको साथी हो, मेरो पार्टनर हो होइन, त्यहाँ गएर भेट्नुपर्छ। मेन कुरा यहाँ स्कुटर बनाएर झाकझुका हिरोनी बनाएर जानुपर्छ भनेर भन्दैछ भने यहाँ त्यसको बिजोग छ कि स्कुटरको यहाँ दामी हिरोनी बनाउनु भनेर सोचेका छौँ स्कुटरलाई पनि। यो बनिसकेपछि धोइधाइ गरिसकेपछि यस्तो बबाल देखिन्छ कि, यो चाहिँ वाइलै देखिन्छ क्या, यस्तो यस्तो गएको छ। यो त केम चेनको, यो चाहिँ केम चेनको वासर रहेछ। यहाँनिरबाट पनि निस्किँदैछ, यहाँ वासर गएको रहेछ अरे, वासरको हालत। यो चाहिँ केम चेनको वासर हो भने अलिकता झर्काइरहेछ। कस्तो पुरै गएको रहेछ त यार। धन्न भित्रको इन्जिन चाहिँ सिज भएन, यहाँ चाहिँ भित्र इन्जिन छ भने यसको वासर चेन्ज भयो, यसको चाहिँ बाँकी रहेछ। यो चाहिँ मैले फर्स्टचोटि देखाएँ क्या, यो चाहिँ गियर बक्स खोल्ने रहेछ क्या। यो चाहिँ यस्तो दामी सिस्टम छ कि यहाँ खोल्ने, गियर बक्स खोल्नेदेखि लिएर सबै सिस्टम छ क्या। अनि यो यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ बाइकर स्क्यानर है। यो चाहिँ यो जति पनि बाइकहरू छन् सबै बाइकहरू यहाँ बनाइन्छ भने यो चाहिँ यो हाइड्रोलिक यो माथि उठाएर बनाउने हो भने यहाँ जुन स्कुटी माथि यहाँ उठाइरहेको छ, त्यस्तै गरेर यो तिनवटा रहेछ यहाँ चाहिँ। यो सबै हाइड्रोलिक सिस्टम बनाउनु पनि सजिलो, यस्तो दामी रहेछ कि। सर्भोभन्दा यो राम्रो। त्यो पहिला चाहिँ मैले सर्भो चाहिँ राम्रो भनेर हाल्थेँ कि, खास गरी यसको चाहिँ पातलो खाले आउँछ, तर यो गर्मीमा चल्नु भएको कारणले अलिकति बाक्लो चाहिने रहेछ कि। यहाँ छ मोबिल, यही मोबिलले गर्दा धन्नै सिज भएको थियो, गाह्रो छ, गाह्रो छ। मोबिल चाहिँ यहाँ हालिसकेको छ भने अब यो के अरे यसको फिल्टरहरू अनि अन्य सामानहरू पनि आइसकेको छ। यहाँ हेर्न सकिन्छ जस्तै यो भयो, यो भयो, अनि त्यस्तै यो गोटी भयो, त्यो कचौरा भयो, अनि यो चाहिँ पाटा भयो, यो गोटी भइगयो, अनि यो चाहिँ कचौरा, अनि अर्को यहाँनिर फिल्टर।
हामी चाहिँ यहाँनिर, म चाहिँ भनौँ न, हामी नभनौँ, म चाहिँ यहाँनिर स्कुटर रेडी कतिखेर हुन्छ र जाउँ भइरहेको छ यहाँनिर चाहिँ। किनभने बस पार्क जानुपर्ने छ, फेरि त्यहाँनिर साथी चाहिँ आइरहेछ, त्यही भएको कारणले त्यहाँ आफ्टर लङ टाइम धेरै समयपछि उता कुवेतबाट आएका छन् साथी, उसलाई चाहिँ भेट्न जानुपर्ने छ। त्यही भएको कारणले यहाँनिर अब स्कुटर बन्छ नि, त्यसपछि यहाँबाट फरार हुनुपर्छ। यति यो बनिसकेपछि यो चाहिँ फुल्ली सर्भिसिङ गर्नेछ। बाटोमा हेर्दाखेरि चाहिँ स्कुटरहरू बिग्रियो भने चाहिँ साह्रै गाह्रो हुँदो रहेछ यहाँ चाहिँ।
त्यही भएको कारणले टाइम टाइममा चाहिँ चेक गराइराख्नु पर्ने छ स्कुटरहरू, गाडीहरूदेखि बाइकहरू सबै। धन्न म चाहिँ यहाँनिर यो जाँदा जाँदै यहाँ नजिकै रहेछ यो सर्भिसिङ, नभए त ठेल्दा ठेल्दा हालत खराब हुन्थ्यो यहाँनिर। अनि यो देख्न सकिन्छ यहाँनिर यो भक्तपुर हो, भक्तपुरको सानोतिमी भन्ने भने यता अलिकति माथि गएको छ, यो परीक्षा बोर्ड आउँछ भने यतापट्टि जाने पुरानो सिनेमङ्गल आउँछ, यो यतापट्टि जाने पुरानो सिनेमङ्गल पुलतिर आउँछ है। त्यसको बिचमा चाहिँ हामी छौँ यहाँनिर ठ्याक्कै यसको उकालोको ओह्रालोमा, यो राष्ट्रिय परीक्षा बोर्डको ओह्रालोमा छौँ, एसओएस भनौँ न, एसओएसको तलपट्टि छौँ भने यहाँ भन्दैछु आफ्नो स्कुटर पैसा चाहिँ तनातन खर्च हुने भयो। ल गाइजहरू, यो पनि फेर्नुपर्ने भयो रे, यो पनि गाह्रो रहेछ रे, तनाव भइगयो नि त, पैसाको खोलो बग्ने भयो, सबै गाह्रो रहेछ यार। मोबिल सिद्धिएर बनाउन आएको पुरै गाह्रो रहेछ, केही पनि बाँकी रहेन रहेछ। ल गाइजहरू, यो पनि चेन्ज गर्नुपर्ने अवस्था अरे। यो बुस्ट होइन, यो पुरै हल्ला रहेछ यो बुस्ट। खर्च चाहिँ राम्रोसँग गराउने हो, साधन भन्नु मात्र रहेछ, खर्च चाहिँ मुठा मुठा। म पैसा तिर्ने मान्छे चाहिँ म पैसाको बिटो जाने भयो, बिटो बिटो साथीहरू। यो पनि फेर्नुपर्ने, त्यो पनि फेर्नुपर्ने, तनाव। टाइममा चेक गरिएन भने यस्तै हालत हुन्छ। अब यति चेक गरेपछि चाहिँ 2-3 महिनालाई ढुक्क, होइन भने धन्नै स्कुटी गएको थियो, स्कुटी जानुभन्दा अगाडि नै अलिकता बन्द भएर चाल पाइयो, होइन भने चाहिँ इन्जिन सिज हुनेवाला रहेछ। गाह्रो छ, गाह्रो छ, के भन्नु, यस्तै छ हालत खराब छ। यहाँ चाहिँ भाइले बनाउँदैछन्, अगाडि पछाडि सब गएको रहेछ, अगाडि पछाडि सबै सब नयाँ नयाँ चेन्ज गरिएको छ। तनाव छ जिन्दगी, पैसाको खोलो बगिरहेको छ यहाँ। यहाँनिर चाहिँ के भन्ने खै, शब्दै नै छैन कि, टोटल्ली चेन्ज गर्नुपर्ने भएको यो यसको सबै यस्तो हो नि यार। तर यहाँ चाहिँ सर्भिसिङ चाहिँ राम्रो रहेछ, त्यही भएको कारणले यहाँनिर बाइकै बाइक छ। अहिले भर्खर सबै सर्भिसिङदेखि लिएर सबैको लागि आएर रहेछ नि यहाँ बाइकै बाइक चाहिँ। जस हाइवेमा भक्तपुरको भित्री रिङ रोड हो यो चाहिँ, हाइवेमा पर्छ यो पनि। भने यहाँ छ मान्छे बनाउँदा बनाउँदा यहाँ त बन्दैछ आफ्नो यहाँ। अझ आधी घन्टा जति अझै लाग्छ होला, त्यसपछि यहाँबाट हिँड्नुपर्छ भने। त्यही भएर टाइममै चाहिँ यो चेक गरिएन भने चाहिँ दुःख पाइन्छ भन्थ्यो, साँच्चै नै रहेछ। यस्तो बेला बेलामा सर्भिसिङमा के के चेन्ज गर्नु गरिन्थ्यो, तर आज चाहिँ ए टु जेड चेन्ज गरिएको छ यार। यहाँनिर केही बाँकी छैन त चेन्ज गर्नलाई। अब यो हेर्न सकिन्छ, यो यस्तो यिनीहरू भयो, यिनीहरू भयो, त्यसै यहाँ भित्रको भयो, सबै चेन्ज गरिएको छ।
त्यही भएर बेलामा चेन्ज गर्न के अरे चेक गरिएन भने दुःख पाइन्छ भने यही हो कारण चाहिँ। अहिले चाहिँ हाम्रो यो स्कुटर बनिसकेको अवस्था छ भने यसलाई चाहिँ अब सिट कभर हालेर धोइ पखाली गरेर चटाकचुटुक बनाइनेछ भने त्यसपछि हामी लाग्नेछौँ भने अलिकता टाइम लाग्यो, तर फाइनली हाम्रो स्कुटर बनिसकेको छ भने अब धुनलाई मात्र बाँकी छ। हाम्रो यहाँ बाइकर स्क्यानरमा छौँ हामी। यहाँको सर्भिस चाहिँ सही लाग्यो मलाई, सबै कुराहरू एकदम सिस्टमेटिक छ कि। ल गाइजहरू, फाइनली मेरो स्कुटर चाहिँ बनिसकेको छ। अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ भन्दा पनि अलिकति धुनलाई बाँकी छ भने हामी यहाँनिर देख्न सकिन्छ। अलिकति यो के अरे ग्यारेजको नाम पनि भनिदिउँ। यो ग्यारेजको नाम चाहिँ तपाईँको स्मार्ट मोटरिङ सोल्युसन भन्ने रहेछ। यो मध्यपुर थिमी 2 मा रहेछ भने तपाईँको लोकेसन कहाँनिर छ भन्दाखेरि ठ्याक्कै यो राष्ट्रिय परीक्षा बोर्डभन्दा अलिकति तलपट्टि भने सिनेमङ्गलभन्दा अलिकति माथिपट्टि ठ्याक्कै यो बिचमा छ भने यहाँनिर चाहिँ तपाईँहरू हरेक बाइकहरूदेखि लिएर स्कुटर सबै बनाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम दक्ष मिस्त्रीद्वारा बनाइन्छ भने यति सजिलो तरिकाले बनाइन्छ कि यहाँनिरको हाइड्रोलिक माथि उठाउने हाइड्रोलिक सिस्टमहरूदेखि लिएर खोल्ने त्यो नट बोल्टु खोल्नेहरू, विभिन्न किसिमका त्यो पार्ट पूर्जाहरू खोल्ने एकदम मजा मजाको रहेछन् क्या यहाँ चाहिँ। अनि मिस्त्री पनि एकदम खतरनाक मिस्त्रीहरू रहेछन् भने यो हेर्न सकिन्छ। यो चाहिँ तपाईँहरू देखिराख्नु भएको छ भने यही हो है। तपाईँलाई कसैलाई सर्भिसिङ चाहिएछ, कसैको बाइकहरू बिग्रिएछ भने यहाँबाट आएर तपाईँहरू बनाउन सक्नुहुन्छ भने यहाँ यो बाइक, यो चाहिँ bike scanner multi brand service centre भनेर खोलिएको छ। अनि यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। माथिबाट आउनु भने ठ्याक्कै यो बोर्ड पर्छ भने, तलबाट आउनु भने ठ्याक्कै राइटपट्टि पर्छ भने, माथिबाट आउनु भने लेफ्टपट्टि पर्छ भने यहाँको सिस्टम हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ छोटो मिस्त्री, भाइरल हुने मिस्त्री, भाइरल हुनु मन लाग्छ अरे। यसले चाहिँ तलपट्टिको लागि काम गर्ने हो नि?
यसमा गियर बक्स हुन्छ नि, त्यो बेरिङ सेरिङ त्यसले।
ए, त्यो बेरिङलाई केही नहोस् भन्नको लागि।
सुक्खा भयो भने छिटो जान्छ, छिटो जान्छ।
त्यो पनि। ए, त्यस्तो हो मेरो स्कुटर दुलै बन्ने।
राख्नु हुन्छ गियर बक्समा।
ए, त्यो ओइली होस् भनेको लागि। ल है, मेरो भाइले चाहिँ अब स्कुटी पुरा रेडी गरिसकेको छ। यत्तिको रेडी भइसकेपछि त 4-5 महिना टिक्छ मजाले। के गर्ने पनि ढुक्क भएर चलाउनु पर्ला अब चाहिँ। साधन किन्यो, चलाउनलाई गाह्रो यार, पाल्नै गाह्रो छ। फाइनली बनिसकेको छ। अब चाहिँ स्कुटी सर के अरे वासिङ हुँदैछ। वासिङ भएपछि चाहिँ यहाँबाट फर्र भाग्नुपर्ने हुन्छ। निकै नै टाइम भइसक्यो, त्यही भएको कारणले। हो, निकै नै टाइम भइसकेको छ। अब यहाँबाट लगभग कति 1 घन्टा जति लाग्छ होला घर पुग्नुलाई। तनाव भन्नु त भोक लागेर मन लागिसक्यो, निकै नै टाइम भइसक्यो। त्यही भएको कारणले त्यत्रो पार्ट पूर्जाहरू चेन्ज गरेँ यार, त्यत्रो पैसा सर्लक्कै गयो। अब यो अन्तिम चरणमा छ, धुँदैछ भने यहाँ धोइसकेपछि चाहिँ यहाँबाट फरार हुनुपर्छ यहाँबाट चाहिँ। त्यो मेन कुरा के छ भने thanks to biker scanner भन्ने जुन ठाउँमा म यहाँ सर्भिसिङ गराउँछु, त्यसले चाहिँ एकदम छिटो छरितो र राम्रोसँग गर्दैछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भने हामी यहाँबाट अब बिस्तारै लाग्नुपर्ने हुन्छ। अब यो लगभग लगभग रेडी भइसकेको छ, भाइले बाइक स्कुटी हिँड्दैछ भने बाइकर स्क्यानर स्पार्क्स एन्ड सर्भिसले गर्दैछ यो चाहिँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसपछि हामी यहाँबाट बिस्तारै आफ्नो कामसाम सिद्धाएर यो जुन मेरो स्कुटर थियो ढोइ सोही गरेर त्यहाँ ढोइ पखाली गरेर यहाँ साउलाई, यहाँ जुन यो ग्यारेजको साउ हुनुहुन्थ्यो उहाँलाई बिदाई गरेर हामी चाहिँ यहाँबाट बिस्तारै निस्किँदैछौँ भने माइकको अलिकता मेरो गडबडीले गर्दा सायद मेरो त्यहाँ साउन्ड नआएको कारणले गर्दा मैले यता भोइस थप्नुपर्ने भएको कारणले गर्दा यहाँ भोइस थपेको। अनि त्यसपछि हामी यो के अरे ग्यारेजलाई पनि यो सानो ठिमीलाई पनि पछाडि छाड्दै हामी बिस्तारै अगाडि बढ्दैछौँ भने त्यसपछि हामी यो मध्यपुर ठिमीको जुन नगरपालिका थियो त्यो नगरपालिकालाई पछाडि छोड्दै हामी काठमाडौँतिर बढ्दैछौँ भने यो मनोहरा खोला छ, जुन यो मनोहरा खोलाले चाहिँ जिल्ला सँगसँगै नगरपालिकाहरू पनि छुट्याउँछ भने हामी जाँदैछौँ यो काठमाडौँ महानगरपालिकाभित्र प्रवेश गर्न जाँदैछौँ भने यही नै खोला हो जुन यो जिल्लाहरू पनि छुट्याउँछ भने यही खोला हो, तिनवटा जिल्ला पनि छुट्याएको छ अगाडि अलिक पछाडि गइसकेपछि पनि। अहिले हामी बालेन सिटीमा आइसकेका छौँ, काठमाडौँ महानगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ भने यहाँ हेर्न सकिन्छ। पहिला यहाँनिर चाहिँ एउटा क्यामेरा राखिएको थियो भने क्यामेरा अहिले हटाइएको छ, खै किन हटाइएको त्यो चाहिँ बुझ्न सकिएन भने यो हेर्न सकिन्छ यो बालेन सिटी कति सफा कति आनन्दको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, महसुस पनि गर्न सक्नुहुन्छ। पहिलाको स्थिति र अहिलेको स्थिति धेरै फरक भइसकेको छ भने पहिला अलिकता फोहोर दुङदुङ गनाउने प्लस अलिकति धुलो पनि उड्ने गर्थ्यो भने अहिले चाहिँ बालेन शाहले स्टाफहरूलाई खटाएर भए पनि त्यहाँ कर्मचारीहरूलाई खटाए पनि यो फोहोर धुलो अनि हिलो सिलो सबै मुक्त क्षेत्र बनाइएको छ भने हुन त यता भक्तपुर पनि एरिया आफैमा भक्तपुरको एरिया पनि एकदम सफा सफा चिटिक्कै छ। त्यही पनि अब काठमाडौँ महानगरपालिका चाहिँ पहिला एकदम निकै नै फोहोर भएको नगरपालिका थियो भने अहिले यस बालेन शाहको नेतृत्वमा आइसकेपछि चाहिँ यो पुरा एकदम क्लिन भइसकेको छ, हेर्न सक्नुहुन्छ कति आनन्दमय। बिचमा कालो पत्रे भने छेउछेउमा फुटपाथ अनि बिचमा के छेउछेउमा फुटपाथ र रुख रोपिएको छ भने हेर्न सकिन्छ कति सुन्दर आकर्षक बाटो देखा परिरहेको छ भने पहिले पनि थियो यो बाटो, नभएको होइन, तर अलिकति सफा सुग्घर चाहिँ अहिले भइएको छ भने अहिले हामी जडीबुटीतिर लाग्दैछौँ भने जडीबुटी लगभग लगभग हामी पुग्न लागिसकेका छौँ भने हेर्न सकिन्छ हामी बिस्तारै बढ्दैछौँ अगाडि भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि हामी पुरानो सिंहमङ्गललाई पनि पछाडि छोड्दै हामी अगाडि बढ्दैछौँ भने देख्न सकिन्छ हामी अहिले लगभग लगभग जडीबुटी आइसकेका छौँ भने यहाँ हेर्न सकिन्छ। त्यसपछि जडीबुटीमा आएर एकछिन यहाँ बस्यौँ। त्यसपछि जडीबुटीलाई पनि हामी यहाँबाट क्रस गरेर अहिले कोटेश्वरतिर लागिसकेका छौँ भने हेर्न सकिन्छ यो रोडहरूदेखि लिएर सबै कुरा कति मजाका देखा परिरहेका छन् भने हाम्रो राइटपट्टि एयरपोर्ट छ भने लेफ्टपट्टि आर्मी ब्यारेक छ भने यहाँनिर अलिकता जाम छ यहाँनिर चाहिँ, किनभने लाइट एकछिन लाइटमा पनि बस्नुपर्ने हुन्छ सिग्नलमा। हामी एकछिन यहाँ बस्यौँ, वरपर हेऱ्यौँ के कस्तो चल्दैछ भनेर। अनि त्यसपछि हामी लगत्तै
मेरो के भन्छ अरे स्कुटर चाहिँ बनेर आयो। अघि चाहिँ अलिकति भोइसमा अलिकति कन्ट्रोल भन्नाले माइकै खोल्न बिर्सेछु कि मैले अघि। अनि त्यसपछि अब स्कुटर पनि बनिसक्यो होइन। मेरो कस्तो भन्दाखेरि तपाईँको स्कुटरको पुरै धन्नै इन्जिन सिज भएको के, इन्जिन सिज भए त खत्तम हुने क्या, पैसा यति लाग्थ्यो पुरै, कि त इन्जिन पुरै चेन्ज गर्नु पर्थ्यो कि होइन भने इन्जिनमा आउनु पर्थ्यो कि, त्यस्तो अवस्था आइसकेको रहेछ। मलाई थाहा नै थिएन क्या, त्यही भएर दिमाग खराब भइरहेको कि मेरो त। धन्न बेलैमा त्यो के अरे मोबिल, अनि सुन्नु न, मोबिल पनि कस्तो रहेछ भन्दाखेरि तपाईँको मोबिल चुहाउँदाखेरि जम्मा दुई ठोपा मोबिल चुहियो क्या। म छक्कै परेँ क्या, दुई ठोपा मात्रै मोबिल चुह्यो भने चाहिँ कस्तो चलाइ भयो होला कि। त्यत्रो पार्ट पूर्जा फेऱ्यो क्या, पैसा त खलै बग्यो यार, कम त पार्ट पूर्जा चेन्ज गरेँ त्यहाँबाट पार्ट पूर्जाहरू चेन्ज गरेर लगभग लगभग मैले स्कुटरलाई भनौँ न पुरै नयाँ नै बनायो भने पनि हुन्छ, एउटा इन्जिनको मात्रै बाँकी छ र सबै चेन्ज गरेको थिएँ। त्यसले गर्दा लगभग लगभग नयाँ नै भनौँ, नयाँ स्कुटर भनौँ न होइन, किनभने त्यो फेरिसकेपछि नुहाइ धुवाइ गराएर अनि लिएर हिँडेको क्या। उता सानो टिभी जाने थियो कि त्यहाँनिर ठ्याक्कै यसको खतरा खतरा गऱ्यो, म त के भयो भनेर सोचेँ, दुई तिन चाहिँ स्टार्ट गरेर गर्न खोजेँ, त्यो पनि स्टार्ट हुँदैन भन्छु। पछि यसो सोचेँ मोबिल गयो सिधै जस्तो लाग्यो, नभन्दा मोबिल सिधै रहेछ क्या, तनाव बन्यो कि यार। त्यहाँबाट धन्न त्यहाँ नजिकै वर्कसप रहेछ, त्यहाँ वर्कसपमा गएर सबै देखाएको, अनि मोबिल चेक गराएको, मोबिल त छैन, दुई ठाउँमा मात्रै गर्छ त्यहाँ टुप टुप गरेर हाँसो लगाएर मलाई। म धन्न यार इन्जिन सिज भयो कि भनेर सोचेँ त होइन रहेछ, इन्जिन चाहिँ धन्न बच्यो, इन्जिन गयो भए त तनाव हुन्थ्यो क्या, त्यत्रो पैसा जान्थ्यो यार। हेट जे होस्, त्यतिको चाहिँ गरियो होइन, त्यति बनाइदियो केटाहरूले एकदम बनाउनु चाहिँ एकदम स्मार्ट र एनर्जी तरिकाले बनाउँदो रहेछ क्या। तर त्यो ठाउँ चाहिँ कस्तो भने स्मार्ट सर्भिसिङ रहेछ कि। अब यो बाइकर के अरे बाइकर स्क्यानर भन्ने रहेछ नाम चाहिँ होइन, त्यहाँ सानो ठाउँमा रहेछ ठ्याक्कै यो राष्ट्र परिचय गोर्को यतापट्टि रहेछ तलपट्टि। तर दामी चाहिँ दामी बनाउँदो रहेछ है केटाहरूले, टक्क एउटा आफ्नो काम सिद्धिसकेपछि बल्ल अरूकोमा हात हाल्ने त्यस्तो गर्दो रहेछ क्या, राम्रो रहेछ। मैले त पुरै त्यो फेरेर पनि सर्भिसिङ गरायो कि, अब के गर्ने, अब सर्भिसिङ गराउनु पऱ्यो, पछि फेरि सर्भिसिङ गराउनु परिहाल्छ एनी हो। त्यो भएको कारणले त्यो पट्टा सट्टा के के भित्र अगरम बगरम सबै चेन्ज गर्नु लाग्यो क्या। त्यही भएर साथीहरू तपाईँहरू कहीँ कतै टाढा जाँदै हुनुहुन्छ भने एकदम टेक केयर गर्नु हो, प्लस बेला बेलामा चाहिँ आफ्नो इन्जिनहरू चाहिँ चेक गरिराख्नुपर्छ है, चेक गरेन भने तनाव हुन्छ फेरि। के भन्नु अब ग्रिन लाइट बलिरहेको छ, मान्छेले यसरी बत्ती काटिदिन्छन्। अनि हेर्नु न अब यहाँ नै यस्तो सफा सुन्दर बाटोहरू छन् कि अब यो भनौँ न बालेन शाहले चाहिँ यतिको चाहिँ गरेछन् है, काठमाडौँलाई कहाँदेखि कहाँ पुर्याइदिए, कति आनन्दको कति सुन्दर सहर बनाइदिइसक्यो क्या। तपाईँको यो सरसफाइको मामलामा चाहिँ बालेन शाह निकै नै अगाडि देख्छु कि म चाहिँ, किन भन्नु न तपाईँको बालेन शाहको स्टाफहरू चाहिँ बिहानैदेखि के तपाईँ बिहान हिँड्नु होइन, बिहानैदेखि नै स्टाफ यहाँ बाटोघाटोमा सरसफाइ गरिरहेको देख्न पाउनुहुन्छ क्या। म पनि बिहानै कहिलेकाहीँ बिहानै हिँड्छु नि त, बिहानै हेर्दाखेरि चाहिँ जतिखेर हिँड्यो नि बिहानै यार यसो हेऱ्यो, महानगरपालिकाले सरसफाइको उसमा पुरा जुतिरहेको हुन्छ, म छक्कै पर्छु कि यति बिहान बिहानै आमा भन्छु म। त्यो चाहिँ धेरै नै राम्रो है, किनभने आफ्नो सहर सफा भए पो वरिपरि पनि त्यो सहर देखेर सफा गर्न मन लाग्छ नि। आफ्नो सहर सफा भएपछि अरू पनि सफा हुन्छन् कि, बिस्तारै त्यो प्रक्रियाहरू अपनाउँदै जान्छन् कि कसरी सहरलाई कसरी सुन्दर बनाउने, कुन तरिकाले सुन्दर बनाउने भनेर प्रक्रियालाई आफ्नो प्रक्रिया के अरे त्यो प्रक्रियालाई अपनाउन अपनाउनु गयो भने सहर मात्रै होइन पुरै देशै सफा देखिन्छ कि।
एकदम राम्रो देखिन्छ। त्यही भएको कारणले बालेन शाहलाई चाहिँ धन्यवाद दिनै पर्छ। हुन त अब धेरै किसिमका वाद विवादहरू आइरहन्छन् होइन, त्यसलाई त्यो वाद विवादलाई पनि एक साइड राखेर आफ्नो काम चाहिँ एकदम गरिरहेका छन्। आफ्नो काम गर्दाखेरि चाहिँ कोही कसैको कुरा सुनेका छैनन् कि उनले। जे होस्, नियममा जे छ जस्तो छ त्यो नियममा एकदम परिपालना गरेर हिँडिरहेका छन्। त्यो चाहिँ राम्रो कुरा हो, किनभने कसैले पावर लायो भन्दैमा त्यसको पावरमा चल्नुपर्ने त्यो गर्नु हुँदैन। एउटा जिम्मेवारी पदमा बसिसकेपछि त्यो पदको जिम्मेवारी चाहिँ निभाउनै पर्छ के। त्यसमा चाहिँ बालेन शाहले चाहिँ एकदम बाखुबीमा निभाएका छन् भने अहिले हामी ठ्याक्कै बिजुली पुलमा आइसकेका छौँ। यहाँ सकिन्छ, एकदम मजा आयो, दाखमक्क फुलिसकेको छ यहाँ फुल, यहाँ हेर्न सकिन्छ। यस्तो पो हुनुपर्छ होइन साथीहरू। म त अब कतिपयले अब गाली पनि गर्छन् होइन बालेन शाहलाई, सानो सानो खोट निकाल्छन् कि, त्यो चाहिँ गर्नुहुन्न। प्रत्येक महानगरपालिकाले गरिरहेको हुन्छ, आफ्नो आफ्नो ठाउँ नगरपालिकाले गरिरहेको, जस्तै भनौँ न चिरीबाबु महर्जनले पनि गरेका छन्, ललितपुरलाई त्यति सुन्दर बनाइसकेका छन् भने उता धनगढीको हमालले पनि गरिरहेका छन्, धनगढीलाई त्यस्तो सुन्दर सहर बनाइसकेका छन्। त्यही भएर आफ्नो ठाउँबाट गर्नुपर्छ कि। हर्क साम्पाङले गरिरहेका छन्, धरानलाई कस्तो राम्रो बनाइसक्यो भन्ने सुनिन्छ। अब गएको त छैन, अब नगइकन त्यही पनि अब मान्छेको कुरा त हुने होइन, मान्छेको कुरा पनि सुन्नुपर्छ, केही कुराहरू केही कुरा आफूले पनि हेर्नुपर्छ होइन, त्यसमा पनि निर्भर हुनुपर्छ। त्यही भएको कारणले एउटा इच्छा शक्ति हुनुपर्छ कि, आफूले गर्ने भने नगर्ने भन्ने आफ्नो इच्छा शक्ति हुनु पर्यो क्या। त्यही भएको कारणले आजलाई साथीहरू, भ्लग चाहिँ धेरै लामो भइसक्यो होला, किनभने मैले लगभग लगभग त्यहीँ अब स्कुटी बनाउँदाखेरि निकै नै टाइम लिइसकेको थिएँ। त्यही भएको कारणले अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ अनि शुभ दिन रहोस् भन्दै आजको लागि चाहिँ भ्लग यहीँ नै टुङ्गाउन चाहेँ। सबैले शुभ दिन रहोस्।